नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा। आज पनि हामीले राष्ट्र बैंक सम्बन्धी बैंकिङ तथा लेखाका केही प्रश्नहरू समावेश गरेर दोस्रो खण्ड लिएर उपस्थित भएका छौँ। लागौँ आजका केही विषयवस्तुहरूतर्फ। आज हामीले समावेश गरेको पहिलो प्रश्न रहेको छ, रिपो दर भन्नाले के बुझिन्छ? यसमा अप्सनहरू रहेका छन्, नेपाल राष्ट्र बैंकले सरकारी सेक्युरिटीहरूलाई बिक्री गर्ने ब्याजदर। दोस्रो अप्सन रहेको छ, बैंकहरूले नेपाल राष्ट्र बैंकबाट ऋण लिँदाको ब्याजदर। त्यस्तै गरेर तेस्रो अप्सन रहेको छ, नेपाल राष्ट्र बैंकमा निक्षेप राख्दाको ब्याजदर। र चौथो प्रश्न रहेको छ, बैंकहरूले ग्राहकहरूलाई कर्जा प्रदान गर्दा लाग्ने ब्याजदर। यसको सही उत्तर हुन आउँछ अप्सन नम्बर ख, अर्थात् बैंकहरूले नेपाल राष्ट्र बैंकबाट ऋण लिँदाको ब्याजदर। अब हामी लागौँ यो रिपो रेट भनेको के हो, अलिकति थोरै चर्चा गरौँ है त। यो रिपो रेट भनेको चाहिँ के रहेछ भने नि साथीहरू, यो केन्द्रीय बैंकले वाणिज्य बैंकहरूलाई कोषको कमी भएको बखत छोटो समयको लागि कोष उपलब्ध गराए बापत लाग्ने ब्याजदर रहेछ यो। त्यस्तै गरेर रिपो रेट मात्रै हुँदैन, यसमा चाहिँ रिभर्स रिपो रेट पनि भन्ने हुन्छ। हेर्नुहोस् है, अब अप्सन हामीले रिभर्स भन्ने बित्तिकै बुझिहाल्यौँ के हो भन्ने कुरा, त्यही पनि जानु के रहेछ। यो भनेको चाहिँ केन्द्रीय बैंकले वाणिज्य बैंकहरूबाट कोष लिए बापत भुक्तानी गर्ने ब्याजदर हो। तर यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो रिपो रेट र रिभर्स रिपो रेट भनेको चाहिँ they are only for short term, short टर्मको लागि मात्रै हुन्छ they are है। तर अर्को हुन्छ ब्याङ्क रेट भन्ने हुन्छ। हेर्नुहोस् है, फेरि यो ब्याङ्क रेट भनेको चाहिँ दीर्घकालीन ब्याजदर हो है, यो चाहिँ लङ टर्म हुन्छ भन्न खोजेको। जुन दरमा केन्द्रीय बैंकले वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूलाई कोष नगद प्रवाह गर्छ त्यो चाहिँ के रहेछ त, ब्याङ्क रेट। अब हामीले के बुझ्यौँ, repo rate and reverse repo rate they are only for short term and bank rate it is for long term, यो दीर्घकाल हुन्छ। अब लागौँ हामी दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न के रहेको छ त हेरौँ है त। देहायका मध्ये कुन गभर्नरको पालामा राष्ट्र बैंकबाट नोट निष्कासन भएको छैन भन्ने अप्सन क्वेसन रहेको छ। यसमा अप्सन रहेको छ सत्येन्द्र प्यारा श्रेष्ठ, बीमा रहेको छ कल्याण विक्रम अधिकारी, सीमा रहेको छ प्रद्युम्नलाल राजभण्डारी र डीमा रहेको छ यादव प्रसाद पन्त। यसको सही उत्तर हुन्छ प्रद्युम्नलाल राजभण्डारी। अब यसको बारेमा थोरै हामी चर्चा गरौँ है। हेरौँ है त, राष्ट्र बैंकका प्रथम 5 गभर्नरहरू को को हुन् भन्ने कुरा पनि थोरै जानकारी राखौँ। के रहेछन् भने नि, हिमालय शमशेर जबरा यिनी प्रथम गभर्नर हुन् है। त्यस्तै गरेर दोस्रो भनेका चाहिँ लक्ष्मीनाथ गौतम हुन्, तेस्रो भनेको प्रद्युम्नलाल राजभण्डारी हुन्, चौथो भनेको भेषबहादुर थापा हुन् र पाँचौँ यादव प्रसाद पन्त हुन्। अब थोरै जानौँ के रहेछ भन्दाखेरि यादव प्रसाद पन्तको पालामा चाहिँ 1000को नोट निष्कासन भएको रहेछ। 1000को नोट जुन छ नि त्यो चाहिँ यादव प्रसाद पन्तको पालामा भएको रहेछ। यो कहिले भयो भन्दाखेरि 2026 साल पुस 13 गते भएको रहेछ। त्यस्तै गरेर यिनैको पालामा 500को नोट पनि प्रकाशन भयो जुन 2028 साल जेठ 24मा भयो। अब हेरौँ है, हामीले हिमालय शमशेर जबरा भनेर भन्यौँ नि, पहिलो गभर्नर हो, उनको पालामा चाहिँ के भएको रहेछ भन्दाखेरि 1, 5, 10 र 100को नोट प्रकाशन भएको रहेछ। कहिले भयो त भन्दाखेरि 2016 साल फागुन 7 गते। के बुझ्यो त भन्दाखेरि हिमालय शमशेरको पालामा चाहिँ 1, 5, 10 र 100को नोट आएको रहेछ। कहिले? 2016 साल फागुन 7 गते। त्यस्तै अरू पनि हेरौँ न, अरू पनि नोट छन् नि त। जस्तो रु 50को नोट चाहिँ कहिले आयो भन्दाखेरि त्यो रु 50को नोट चाहिँ 2038 सालमा आएको रहेछ। अब ठ्याक्कै यसको चाहिँ कुन मन्थमा आयो त भन्दाखेरि हामीले यहाँ भन्नलाई चाहिँ अलिकति गाह्रो भयो। यो मन्थ चाहिँ कहिले आएको भन्दाखेरि तपाईँले ठ्याक्क ल कमेन्टमा गरेर यो कहिले आएको रहेछ भनेर पत्ता लगाएर भन्नुहोस् है। यो चाहिँ कुलशेखर शर्माको पालामा आएको हो है। त्यस्तै गरेर रु 2 र 20 को नोट चाहिँ कल्याण विक्रम अधिकारीको पालामा आएको थियो र रु 2 को चाहिँ 2038 साल वैशाख 24मा 14मा, सरी है 24 भनेको छु 14 हो, र रु 20 को चाहिँ 2039 कार्तिक 22मा आएको हो। त्यस्तै गरेर रु 25 र 250 को नोट पनि आएको थियो, त हामीले थाहा छ त्यो आएको कुरा। र त्यो चाहिँ सत्येन्द्र प्यारा श्रेष्ठको पालामा भएको हो। र जुन चाहिँ यो 2250 को नोट चाहिँ 2053 चैत 28मा र 25 को चाहिँ 2053 चैत 29मा भएको हो। र यति कुरा हामीले बुझ्यौँ। र अब तेस्रो प्रश्नतर्फ लागौँ। तेस्रो प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकमा कतिवटा शाखाहरू रहेका छन् भन्ने प्रश्न रहेको छ। यसमा अप्सन सरसर्ती हामी हेरौँ के रहेको छ भन्दाखेरि 8 रहेको छ एमा, बीमा 9 रहेको छ, सीमा 10 रहेको छ र डीमा 11 रहेको छ। यसको एन्सर हुन्छ अप्सन नम्बर बी 9 है। तर नेपाल राष्ट्र बैंकमा कतिवटा शाखा रहेका छन् भन्दाखेरि सजिलो अप्सन 9 भयो, तर कुन कुन ठाउँमा छन् त यी शाखाहरू ती पनि जानौँ न है।
एकमा रहेको छ विराटनगर, विराटनगरमा यसको शाखा छ। अर्को जनकपुरमा पनि यसको शाखा रहेको छ। त्यस्तै वीरगञ्जमा छ, त्यस्तै पोखरामा छ, त्यस्तै सिद्धार्थनगरमा छ, त्यस्तै नेपालगञ्जमा छ, त्यस्तै इलाममा छ, त्यस्तै धनगढीमा छ, त्यस्तै भद्रपुरमा पनि यसका शाखाहरू रहेका छन्। अब लागौँ चौथो प्रश्नतर्फ। चौथो प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 ले बैंक तथा वित्तीय संस्थालाई कति भागमा वर्गीकरण गरेको छ भन्ने क्वेसन रहेको छ। यसको अप्सन छ एमा 4, बीमा 5, सीमा 6 र डीमा चाहिँ 7 भन्ने अप्सन छ। अब यो चट्ट क्वेसन हेर्दाखेरि एन्सर सजिलो जस्तो लाग्छ हैन, तर यसको अप्सन एन्सर 4 हुन्छ। तर अलिकति यसमा हामीले बुझौँ, ऐन सम्बन्धी थोरै कुराहरू पनि पढौँ, अलिकति राम्रो हुन्छ। के भनेको छ भन्दाखेरि जस्तो बैंक तथा वित्तीय संस्थामा चाहिँ संस्थालाई चाहिँ हामीले क ख ग घ गरेर चाहिँ नि बाँडेका छौँ क्या। कसरी बाँडिन्छ त अब क ख घमा चाहिँ कसरी बैंक तथा वित्तीय संस्थालाई बाँडिन्छ भन्दाखेरि नि त्यो बैंक तथा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी हुन्छ, हेर्नुहोस् है। र अर्को भनेको त्यस्तै बैंक वा वित्तीय संस्थाले सञ्चालन गर्ने कारोबार तथा कार्यक्षेत्रका आधारमा राष्ट्र बैंकले के गर्दो रहेछ, क ख ग घ भनेर बैंक तथा वित्तीय संस्थालाई वर्गीकरण गर्छ। यो कुरा पनि हामीले बुझ्यौँ। त्यस्तै गरेर अब हामी लागौँ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, राष्ट्र बैंक सम्बन्धी ऐन 2058 अनुसार निर्देशक समितिको अध्यक्षले वर्षमा कम्तीमा कति पटक समितिको बैठक बोलाउनु पर्दछ भन्ने क्वेसन रहेको छ। यसको अप्सन हेरौँ, 9 रहेको छ कमा, खमा 8 रहेको छ, गमा 7 रहेको छ र घमा 6 रहेको छ। अब यसको एन्सर भनेको चाहिँ अप्सन नम्बर घ हुन्छ, 6 यसको एन्सर हुन्छ हैन। के रहेछ भन्दाखेरि 6 पटक चाहिँ कम्तीमा पनि 6 पटक चाहिँ त्यो निर्देशक समितिकोले चाहिँ अध्यक्षले चाहिँ बैठक बोलाउनु पर्दो रहेछ। के भनिएको रहेछ भने तर त्यो दुई बैठक हुन्छ नि, दुईटा बैठकको अवधि चाहिँ 3 महिनाभन्दा बढी फरक हुनु हुँदैन है। फेरि एउटा कुरा, त्यो दुईटा बैठकको अवधि 3 महिनाभन्दा बढी फरक हुनु हुँदैन र कुनै पनि एजेन्डामा छलफल भएपछि मतदान गरी बहुमतको आधारमा मात्र निर्णय गरिन्छ। यसमा चाहिँ त्यस्तो हुन्छ। अब लागौँ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। प्रश्न नम्बर 6 मा चाहिँ बैंकको पूर्वजको आधारमा जोडा मिलाउनुहोस् भनेको रहेछ। यो पनि इम्पोर्टेन्ट क्वेसन हुन सक्छ राष्ट्र बैंकको तयारी गर्ने सिलसिलामा। एकमा के रहेछ भने पहिलो पूर्वज भनेको छ, दुईमा दोस्रो पूर्वज भनेको छ, तिनमा तेस्रो पूर्वज भनेको छ। उता हेरौँ, यस एकमा चाहिँ सुनार छ, दुईमा व्यापारी छ, तिनमा साहु महाजन भनिएको छ है। अप्सन हेरौँ, कमा चाहिँ एकको आई छ, दुईको आइआई छ, तिनको आइआइआई छ। खमा एकको आइआई छ, दुईमा आइआइआई छ, तिनमा आई छ। गमा एकको आइआइआई, दुईको आई, तिनको आइआई, घमा चाहिँ एकको आइआई, दुईको आई, तिनको आइआई छ। यसको सही उत्तर हुन आउँछ अप्सन नम्बर ख एन्सर हुन्छ। हेर्नुहोस् है, अब यो बैंकको पहिलो पूर्वज भनेको व्यापारी हुन् क्या, ब्रिटिसहरूका सर्फराहरू थिए, ती व्यापारीहरू थिए, तिनीहरूले सुरु गरेका हुन् क्या यो ब्याङ्कहरू भनेको। त्यसरी चाहिँ ब्याङ्क क्रमशः सुरुवात हुँदै गयो। त्यसपछि तपाईँहरूले हेर्नुहुन्छ भने ब्याङ्कको सुरुवात चाहिँ साहु महाजनहरू हुन्थे त्यति बेला होइन। अनि उनीहरूले चाहिँ पैसाहरू लिने, त्यो जनताहरूसँग पैसाहरू लिने, राखिदिने काम गर्थे। त्यस्तै गरेर हामीले त सुनारको हेऱ्यौँ भने अहिले पनि हामीसँग त्यो चलन छ क्या, हामीले चाहिँ सुन लगेर चाहिँ कसैलाई दिने अनि पैसा लिने होइन, अझै पनि चलन छ नि त हो। यसरी चाहिँ ब्याङ्कको सुरुवात भएको साथीहरू। अब हामी लागौँ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, बैंक तथा वित्तीय संस्थामा घटीमा र बढीमा कतिजनासम्म सञ्चालक समितिमा सदस्यहरू रहन सक्दछन् भन्ने अप्सन छ। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो है साथीहरू, फेरि हेर्नुहोस् है के छ भने यसको अप्सनहरू हेऱ्यो भने 5 देखि 7 जना, खमा हेऱ्यो भने 6 देखि 8, गमा हेऱ्यौँ भने 7 देखि 9 र घमा हेऱ्यौँ भने 4 देखि 6 जना। यसको सही उत्तर हुन्छ 5 देखि 7 जना भन्ने हुन्छ। अब हेरौँ, यो हामीले राष्ट्र ब्याङ्कको तयारी गर्दैछौँ, यसको बेलामा चाहिँ हामीले एक दुईवटा ऐनहरू चाहिँ पढ्नुपर्छ। राष्ट्र ब्याङ्क सम्बन्धी ऐन 2058 छ, त्यसै गरी बैंक तथा वित्तीय संस्था सञ्चालन सम्बन्धी ऐन 2063 भनिन्छ, बाफिया भन्छ त्यसलाई, हो त्यो छ। त्यो बाफियामा के व्यवस्था गरिएको रहेछ भने बाफियाको परिच्छेद 4 को दफा 14 मा गएर हामीले हेऱ्यौँ भने के छ भने बैंक तथा वित्तीय संस्थामा कम्तीमा पनि 5 र बढीमा 7 जना सञ्चालक रहेको एक सञ्चालक समिति रहनेछ भन्ने व्यवस्था गरिएको छ है साथीहरू, यो पनि बुझिराखौँ। त्यस्तै गरेर हामी प्रश्न नम्बर 8 मा लागौँ है, के भनिएको छ प्रश्न नम्बर 8 भने हेर्नुहोस्, profit on sale of fix asset is, है मैले यहाँ के भने what I said, profit on sale of fix asset is what. ल हेर्नुहोस् त, यसमा कमा रेभिन्यू छ, खमा प्रफिट छ, गमा गेन छ, र घमा चाहिँ अल अफ the above छ। झट्ट हेर्दाखेरि तिनटै हो कि जस्तो लाग्छ है, तर हामीले के भन्छ भन्दाखेरि यस मैले चाहिँ कुनै सामान बेचेँ भने yes I earn the profit, but that is wrong, त्यो गल्ती हो। तपाईँलाई चाहिँ घरमा बुवाले चाहिँ सामान पङ्खा किन्न लिएर आइज बाबु भनेर भन्नुभयो, पङ्खा कतिमा किनिस् भन्दाखेरि 500मा किने भनेर भन्छ छोराले, तर त्यो गलत हो हेर्नुहोस् है, किनभने त्यहाँ उसले जोड्दैन, उसले चाहिँ के अरे बजारसम्म जाँदाखेरिको ट्याक्सीको भाडा जोड्दैन, उसले त्यहाँ रिक्सा चढेको भाडा जोड्दैन, त्यो चाहिँ पङ्खा ल्याएर त्यहाँ इन्स्टल गर्नुपर्छ, इन्स्टलेसन चार्ज भन्छ साथीहरू एकाउन्टमा, त्यो जोड्दैन, अनि उसले फ्याट्टा भन्छ। But in accounting terms it is wrong, totally wrong है, त्यस्तो भनिँदैन। त्यसैले profit on sale of fixed asset is gain, not profit and not revenue, right? Profit on sale of asset is always gain हुन्छ, यो कुरा बुझ्नुपर्छ है साथीहरू। त्यस्तै गरेर प्रश्न नम्बर 9 मा लागौँ। प्रश्न नम्बर 9 मा चाहिँ के छ भने trading concern have how many type of inventories। ल यो क्वेसन चाहिँ अलिकति धेरै महत्त्वपूर्ण क्वेसन छ, तपाईँहरू आफै पनि अब ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ। यो क्वेसनको एन्सर हुन्छ, अप्सनहरू छन् 2, 3, 4 एन्ड 5। यसको एन्सर हुन्छ 2। ल अब तपाईँहरूले कमेन्ट के गर्न सक्नुहुन्छ भने ती दुई प्रकारका इन्भेन्ट्री के के हुन् भन्ने कुरा कमेन्ट गरेर अहिले राख्नु पठाउनुहोस् है त, अनि हामी हेर्छौँ। अहिले मैले तपाईँलाई यसको एन्सर भनिनँ, तपाईँहरूले कमेन्ट गर्ने, यो तपाईँलाई होमवर्क जस्तो पनि भयो है। त्यस्तै गरेर अब लागौँ हामी प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 मा चाहिँ के छ भने worksheet is also known as भन्ने छ। हामीले वर्कसिट पढ्छौँ नि, ट्रायल ब्यालेन्स पढ्छौँ, जर्नल पढ्छौँ, लेजर पढेका छौँ होइन, वर्कसिट पनि पढ्छौँ। तर हामीले वर्कसिटलाई चाहिँ के भनिन्छ? What is worksheet is also known as, हेर्नुहोस् है अप्सनमा sheet of paper, trial balance, both A and B, सीमा चाहिँ एक्सटेन्डेड ट्रायल ब्यालेन्स भन्ने छ। यसको सही एन्सर हुन्छ option number D, extended trial balance है। यो वर्कसिटलाई चाहिँ के पनि भनिन्छ भने नि साथीहरू, यो भनेको चाहिँ जुन एकाउन्टेन्ट हुन्छ त्यो एकाउन्टेन्टले गर्ने वर्किङ पेपर हो क्या। वर्कसिट भनेको केही पनि होइन, वर्कसिट भनेको केही होइन, त्यो भनेको चाहिँ एकाउन्टेन्टले गर्ने के हो त, वर्किङ पेपर हो। र यो वर्कसिट भनेको दुईटा हुन्छन् हेर्नुहोस्, एउटा 10 कलम वर्कसिट र 12 कलम वर्कसिट भन्ने हुन्छ। हामीलाई यो वर्कसिटको बारेमा कम्पनी ऐन 2063 मा गयो भने पनि वर्कसिटको बारेमा के छ भनेर हामीले धेरै कुरा त्यहाँ पनि बुझ्न सक्छौँ। र वर्कसिट भनेको चाहिँ जहिले पनि एक्सटेन्डेड ट्रायल ब्यालेन्स हो भनेर चाहिँ बुझ्नुपर्छ। ल हामी लागौँ त प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 मा के छ भन्दाखेरि बैंक शब्द कुन भाषाबाट आएको हो भन्ने अप्सन छ, क्वेसन छ। यसमा अप्सन हेरौँ, रोम छ, कमा खमा इटालियन छ, गमा खमा ल्याटिन छ, गमा इटालियन छ र घमा ग्रिक भन्ने छ। अब यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग, इटालियन है। बैंकको उत्पत्ति चाहिँ इटालियन भन्ने शब्दबाट भएको हो है, इटालियन शब्दबाट भएको र यो ब्याङ्क भन्ने शब्द चाहिँ ब्याङ्को भन्ने छ क्या, इटालियनको ब्याङ्को भन्ने शब्दबाट आएको हो क्या यो ब्याङ्क भन्ने शब्द। र यो ब्याङ्क भन्ने शब्द चाहिँ उत्पत्ति र विकासलाई हेर्ने भने एउटै देशबाट वा एकै ठाउँबाट मात्रै विकास भएको भन्ने होइन। 200 BC तर्फ हामीले फर्केर हेऱ्यौँ भने त्यो बेबोलियनहरूले चाहिँ यो बेबोलियनका व्यापारीहरू थिए क्या, एकदम शक्तिशालीहरू थिए, हो उनीहरूबाट चाहिँ अलिक मजबुत रूपमा विकसित भएको हो भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर हामी लागौँ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 चाहिँ यस प्रकार रहेको छ, वित्तीय नीति कुन निकायले तर्जुमा गर्दछ भन्ने क्वेसन छ। यसको अप्सन हेरौँ, अर्थ मन्त्रालय, यसमा नेपाल राष्ट्र बैंक, कोलनिका र महालेखा नियन्त्रकको कार्यालय। यसको सही उत्तर हुन्छ अर्थ मन्त्रालय। हेर्नुहोस् है, वित्तीय नीति र मौद्रिक नीति भनेका फरक फरक कुरा हुन्। यो वित्तीय नीति भनेको अर्थ मन्त्रालय, अस्ति भर्खर चाहिँ राष्ट्र के अरे गभर्नर के अरे हाम्रो अर्थमन्त्रीज्यूले बजेट भाषण गर्नुभयो, त्यही हो वित्तीय नीति भनेको। सरकारले के गर्ने हो, एक वर्षमा के गर्छ, कसो गर्छ भनेर ल्याउनु भयो नि, हो त्यही हो। त्यस्तै गरेर मौद्रिक नीतिको चाहिँ मौद्रिक नीति चाहिँ राष्ट्र ब्याङ्कबाट जारी हुन्छ, त्यो मौद्रिक नीतिको जारी गर्ने काम राष्ट्र ब्याङ्कले गर्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ। त्यस्तै गरेर प्रश्न नम्बर 13 तर्फ हामी लागौँ। प्रश्न नम्बर 13 मा के रहेको छ भन्ने, देहायका विभागमध्ये डेप्युटी गभर्नरको मातहतमा नरहेको विभाग कुन हो भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो जस्तो लाग्छ मलाई। यो कुन हो भन्ने छ। अप्सनहरू हामीले हेऱ्यौँ, आन्तरिक लेखा परीक्षण तथा निरीक्षण विभाग भन्ने छ, दोस्रोमा बैंकिङ सञ्चालन विभाग भन्ने छ, त्यस्तै गरेर तेस्रोमा लेखा तथा खर्च विभाग भन्ने छ र चौथोमा टक्सार विभाग भन्ने छ है। अलिकति यहाँ विभाग ऊ भएछ, त्यो खास चाहिँ यसको टक्सर विभाग हो है। यसको एन्सर हुन्छ आन्तरिक लेखा परीक्षण तथा निरीक्षण विभाग भन्ने हुन्छ। ल अलिकति यसको बारेमा थोरै जानु, यो हाम्रो सिलेबसमा पनि छ, तपाईँहरूले चाहिँ त्यो लेख्ने पत्रमा पनि लेख्नुपर्ने हुन्छ क्या।
नेपाल राष्ट्र बैंकको सङ्गठनात्मक स्वरूप कस्तो हुन्छ भन्दाखेरि नि सबभन्दा टपमा बोर्ड निर्देशक भन्ने हुन्छ। त्यो बोर्ड निर्देशकको मातहतमा रहेर गभर्नर हुन्छ। मैले योभन्दा अगाडि पनि भने बोर्ड निर्देशक कतिजना हुन्छन् भनेर मैले भनिसकेको छु होइन। त्यो बोर्ड निर्देशक हुन्छ, गभर्नर हुन्छ। त्यसपछि हो त्यो गभर्नरको मातहतमा को हुन्छन्? दुईटा डेपुटी गभर्नर हुन्छन्। तर गभर्नर मातहतकै रहने दुईटा विभाग छन्, हेर्नुहोस् है, यो एउटा आन्तरिक लेखा परीक्षण तथा निरीक्षण विभाग र अर्को भनेको कर्मचारी प्रशासन विभाग भनेको चाहिँ त्यो गभर्नरकै मातहतमा रहन्छ क्या। त्यस्तो खालको सङ्गठनिक संरचना छ। त्यस्तै गरेर हामीले हेर्छौँ दुईटा डेपुटी गभर्नर छन्। दुईटा डेपुटी गभर्नरले विभिन्न उनीहरूको बेग्ला बेग्लै शाखा छन् क्या। जस्तो एउटा डेपुटी गभर्नरले 6वटा शाखाहरू हेर्छ, अर्को गभर्नरले चाहिँ 7वटा शाखा हेर्छ। त्यो एउटा शाखा चाहिँ यस्तो हामीले नेपाली सिक्काहरू कसले छाप्छ, कसले निष्कासन गर्छ, कुन विभागले निकाल्छ होला भन्ने खुल्दुली होला होइन, त्यो चाहिँ टक्सार विभागले निकाल्दो रहेछ। या हाम्रो नेपाली सिक्का छाप्ने र निष्कासन गर्ने कार्य चाहिँ टक्सर विभागले, टक्सार विभाग भन्ने छ, त्यो टक्सर विभागले गर्छ। र हामीले जानेका पनि होला। अब डेपुटी गभर्नर भनेका कतिवटा हुने रहेछन् त? दुईटा हुन्छन्, डेपुटी गभर्नर दुईटा हुन्छन्। सम्भवतः आजलाई हामीले राखेका प्रश्नहरू 13वटा मात्रै हुन् र हामीले 13वटा प्रश्नहरू आज हामीले राख्यौँ र आगामी दिनमा पनि हामीले धेरैभन्दा धेरै प्रश्नहरू राखेर यहाँहरूको चाहिँ नलेजलाई बुस्टअप गर्न मात्रै हामीले खोजेका हौँ होइन। तपाईँहरू आफै तयारी गरिराख्नु भएको छ, तपाईँहरूसँग धेरै ज्ञान छ, तर त्यो ज्ञानलाई अझ बढाइदिउँ, अझ त्यसलाई बुस्टअप गरिदिउँ भनेर नै हामीले यस्ता भिडियोहरू लिएर आइराखेका छौँ। आशा छ हामीले चाहिँ के गरेका छौँ भने तपाईँहरूको यो ज्ञानमा केही हदसम्म हामीले बुस्टअप गर्न सक्यौँ होला भन्ने हामीलाई लागेको छ। र अब हामीले चाहिँ तपाईँहरूले हामीलाई फेसबुक पेजमा पनि भेट्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज रहेको छ समीर लम्साल भन्ने फेसबुक पेज छ। त्यस्तै गरेर लोकसेवा तयारी सम्बन्धी सूत्रहरू भन्ने पेज छ। त्यस्तै गरेर हामीलाई चाहिँ लोकसेवा प्रिपरेसन भन्ने पेज छ। यी पेजहरूमा गएर तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, त्यसमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूभित्र कस्ता कस्ता विषयहरू तपाईँहरू चाहिँ अझ यस्ता भिडियोहरूमा आउन् भन्ने तपाईँहरूलाई चाहना छ भने तपाईँहरूले त्यसमा कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो अहिले हामीले जुन युट्युब च्यानल छ समीर एन्ड अनु भन्ने, त्यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस् है। सब्सक्राइब गरिदिन पनि म अनुरोध गर्दछु। र भन्दै आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आगामी दिनमा फेरि यस्तै यस्तै भिडियोहरू लिएर हामी आउने बाचा गर्दै तपाईँहरूको प्रस्तोता म राजकुमार पोखरेल बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।